फर्स्टली, प्यारिस 2024मा सबैले एउटा होप गरेको थियो कि पलेशा गोवर्धनले चाहिँ नि मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home, and यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो लाइक it's possible होइन। अल्दो I accept होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन। हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and believe कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन। तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life, and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई। मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेको छ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि and this is just the beginning, there is more to go. Thank you very much.
हामीसँग खुसी र हर्षको मात्र क्षण छ। हामीलाई थाहा छ यहाँसम्म आउनका निमित्त धेरै हन्डर ठक्करहरू खाएका छन्, धेरै उतार चढावहरू बिहोरेका छन्। एउटा गतिलो आकारको ढुङ्गा बन्नका निमित्त कति धेरै बाढीमा, कति धेरै ठक्कर खाएर, कति धेरै पल्टिँदै फेरि उठ्दै फेरि पल्टिँदै, कहिले पाखामा पुग्दै फेरि कहिले भड्कालोमा आउँदै हो, यस्तै भयो। नेपाली खेलकुदको संस्थागत अभ्यास 2004 सालबाट सङ्घहरू स्थापना गरेर अगाडि बढेको थियो। परिषद स्थापना भएको औपचारिक रूपले 2015मा भए पनि खेलकुद ऐनले 21बाट यसलाई कानुनी रूपले यसको गठन भएको थियो। ओलम्पिकमा हामीले चालेको पहिला पाइला औपचारिक रूपले दुईटा ओलम्पिक खास गरी दुईटा ओलम्पिकमा फरक फरक समयमा भए पनि मूलत ओलम्पिकमा हामीले पाइला चालेको 6 दशक भइसक्यो। यो यात्रामा आज हामीले प्राप्त गरेको उपलब्धि असाधारण छ र पलेसाले दिएको यो उपलब्धि अमूल्य छ, यो मूल्यहीन छ, जसको मूल्य हुँदैन। तथापि पनि हामीले खेलाडी र को निमित्त पुरस्कार र प्रोत्साहन सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यौँ। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रोत्साहन सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गऱ्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेशा यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ हो। तपाईँले राज्यलाई एउटा मायाको छिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ हो। यसलाई यति मात्र लिइदिनु होला। एउटा खेलाडी जसले आज देशको निमित्त पदक जित्दै गर्दा एक वर्षको बिचमा चौथो पारा एसियाली खेलकुदमा दिलाएको काँस्य पदक र एक वर्षकै बिचमा एक वर्ष नगर्दै फेरि पेरिस पारालम्पिकमा दिलाएको पदक र उसले पाएको शान, उसले पाएको नाम, उसले पाएको इनाम, सबै कुरालाई जोड्ने हो भने खेलकुदमा भविष्य छ भन्ने कुराको स्पष्ट सन्देश आज नेपाली खेलकुदले प्राप्त गरेको छ। यो सबैको लागि गौरवको कुरा हो, हजारौँ हजार लाखौँ लाख युवा खेलाडीहरूको लागि हो। आज नेपाली खेलकुदको दुईजना हिरोहरू अघि सँगै मञ्चमा उभिरहँदा म निकै हर्ष विभोर भएँ। 20 भन्दा मुनिको एकजना हिरो एसियाली खेलकुदमा रजत पदक दिलाएकी एरिका र 20 भर्खरै मात्र पुरा गरेकी पलेशा, जसले चौथो एसियाली हुँदै पेरिस पारालम्पिकसम्म देशलाई आजसम्मकै नेपाली खेलकुदको सबैभन्दा ठुलो पदक दिलाएकी दुईजना युवा हिरोहरू हो, यही हजारौँ युवा हिरोहरू जन्माउने, यसका लागि अहोरात्र मेहनत गर्नुहुने सबै राष्ट्रिय सङ्घहरूप्रति मेरो हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, यहाँहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। हजारौँको सङ्ख्यामा रहेका भोलिन्टियर प्रशिक्षकहरू, राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सबैको अथाह मेहनतको आज कुल योगफलमा आज यो उपलब्धि देशले हासिल गरिराखेको छ। अबको नेपाली खेलकुदको यात्रा हिजो के रह्यो, हिजो कस्तो रह्यो, हो विविधहरू रह्यो होला, विभिन्न पाटा पक्षहरू पक्कै पनि भयो होला, समीक्षाका धेरै विषयवस्तु होला, तर अब नेपाली खेलकुद उकालो लाग्ने, अब नेपाली खेलकुद अगाडि बढ्ने, त्यो अगाडि बढ्नका लागि हामीले केही लक्ष्यहरू राखेका छौँ। मिसन 2026 स्वर्ण पदक सहितको दोहोरो अङ्कको पदकको निमित्त हामी एसियाली खेलकुदको निमित्त तयारीमा जुटेका छौँ। नेपाली खेलकुद अब खेलकुद विज्ञानसँग अविभाज्य र अनुशासित रूपमा यसलाई जोड्दै लगेर राष्ट्रिय टिमको तयारीलाई एउटा कम्प्लिट प्रिपेरेसनको प्याकेजमा लगेर अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ओलम्पिकहरूमा ठुला उपलब्धिहरू हासिल गर्नका निम्ति तयारी हो। पलेशा, you open the account, तिमीले एकाउन्ट खोल्यो, त्यो एकाउन्टमा अब धेरै जम्मा गर्नु छ, थप्दै जानु छ। मलाई विश्वास छ अब 4 वर्ष पछाडि फेरि लस एन्जल्समा हुने ओलम्पिकमा तिमीले नै थप्नेछौ र अरू थुप्रै खेलाडीहरू तिमीसँगै त्यो एकाउन्टमा थप जम्मा गर्नका लागि लाग्ने हुन्छ। यसका निमित्त म सबै सङ्घका पदाधिकारी साथीहरू सबैप्रति म अनुग्रहित छु। यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यति बेला गरेको खास गरिकन यो अमूल्य उपहारका निमित्त हामीले देशभरि नै उत्सव मनाइराखेका छौँ र सायदै नेपाली खेलकुदमा विरलै हुने, किनभने होला भोलि फेरि अर्को ओलम्पिकमा हामी पदक ल्याउनेछौँ, तर पहिलो पदक यो हो नि, पहिलो पदक त यही हो, बन्यो त्यो इतिहासमा लेखिसक्यो। दोस्रो, तेस्रो, चौथो पदक थुप्रै होला, हामी बनाउने नै छौँ, त्यतातिर हामी लालायत भएर काम गर्ने नै छौँ। तसर्थ यो इतिहास बनाएकोमा म पलेसालाई धन्यवाद दिन चाहन्छु, प्रशिक्षकलाई धन्यवाद दिन चाहन्छु, अभिभावकलाई धन्यवाद दिन चाहन्छु। नेपाल तेक्वान्दो सङ्घ जसले एउटा योजनाबद्ध रूपले काम गर्यो, पारा तेक्वान्दोमा पनि उत्तिकै प्राथमिकताका साथ आफ्नो कार्यक्रम बनाएर अगाडि बढ्यो। मैले धेरै सङ्घहरूलाई भनेको छु, अब छुट्टा छुट्टै सङ्घ हुँदैन, पाराको लागि काम गर्ने पनि त्यही सङ्घले हो। पाराको निमित्त काम गर्ने तपाईँको विधानको कार्यक्रम बनाउनुहोस्, विधान संशोधनको क्रममा त्यो विषयलाई समेट्नुहोस् भनेर धेरैलाई भनेको छु। पछिल्लो क्रममा धेरै सङ्घहरूले त्यो कुरालाई समेटेको छ। म सङ्घका पदाधिकारी साथीहरूलाई कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, यहाँले राम्रो गर्नुभएको छ। तर तेक्वान्दो सङ्घले पाराकै निमित्त भनेर अझ स्पेसिफिक पर्टिकुलर कार्यक्रम बनाएर, प्रोग्राम बनाएर जसरी अगाडि बढ्दा आज यो उपलब्धि हासिल गरेको छ। त्यसैले पनि म सङ्घलाई आभार प्रकट गर्न चाहन्छु। यो समग्र प्रक्रियामा समन्वय गर्ने, संयोजन गर्ने, सहभागिताको सुनिश्चित गराउने नेपाल पारालम्पिक कमिटीलाई पनि हार्दिक आभार प्रकट गर्दै वान सेकेन्ड हामी सबैलाई हार्दिक बधाईका साथ मेरो मन्तव्यलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
सुन्नु, एउटा कुरा के थाहा छ, त्यहाँबाट आएकोसम्मको फोटो तपाईँहरूले खिच्यो, नभए चाहिँ गाडी त्यसमा सक्यो। त्यो गेटबाट यतापट्टि सक्यो दाइ, सिधै कुरा।